कस्तो लामो काटेछ त आम्मामा। आम्मा।
यता आउनु बाबु,
हेलो।
यता आउनु। हाम्रो चिनी नै आउनु यता बाबु,
हुन्छ। तपाईँ ए ममा होइन त यहाँ?
आउनु हजुर।
ए
तपाईँ
म चाहिँ अङ्कल।
मेरो कान्छा अङ्कल। ए ले बिर्सेँ है, कहिले पनि सरी है बाबु।
नमस्ते। तपाईँहरू त अब त्यति एकचोटि भएको तर छोटो समय यहीँ भएको।
एक बाजी त भयो प्यारे बाबु। कहाँ बस्नु बस्नु बाबु।
हुन्छ हुन्छ।
ए यता बस्नु।
होइन आउँदा आउँदै पङ्चर भएछ। हुन्छ एकछिन।
ए आउनु बाबु यता। ए कान्छा छोरा पो त।
नाना त यहाँ बिरामी भएर। सबै खालि अङ्कललाई नमस्ते गर। हौ त्यो जाँडैसँग भइगयो त। खै को आउनु भयो अरे त यहाँ?
ओ जुबिन दा, जुबिनलाई त चक्लेट पनि ल्याउनु पर्छ त।
होइन पर्दैन।
दादाले बोकेको छ। जुबिन
नमस्कार, खै जुबिन, खै कता हो तपाईँ?
हजुर पानी छैन, सकिएको होला नि पानी। यही उगाउँदै बनाएर लगाउँछु अनि यसमा लगा पानी चाहिँ नथपे बाबा ल। यस्तो गर्नु कि।
लु घाममा बस्नु एकछिन चाहिँ।
कफी ल्याइदिनु के खानु, जाँडा के खानु?
भोलि पर्सि निकालेर फाल्ने हो कि राख्दैन।
होइन, सधैँभरि राख्नु भयो त, एक महिना
लु म काटिहाल्छु, तपाईँ बेना नापेर आउनुहोस् कि बेनालाई ल्याउनुहोस्।
यहाँनिर ल्याउनु।
अहिले चाहिँ हामी यहाँ गेट बनाउने तयारीमा छौँ। हाम्रो सुखवीर दाई चाहिँ यहाँ गेट बनाउँदै हुनुहुन्छ। हामी दुईजना चाहिँ यहाँ। ल शुभ विवाह। हाम्रो गेट पनि अब निर्माण कार्य सम्पन्न भइसकेछ।
हुँदैछ,
अब यहाँ अरू केही टाँसिन्छ फुलहरू?
टाँसिन्छ।
फुल टाँसिन्छ, छेउछेउमा रातो कपडा।
ए रातो कपडा पनि टाँसिन्छ है।
हजुर,
ल शुभ विवाहमा हार्दिक स्वागत। परिणय भनेको चाहिँ के हो नि यसको अर्थ?
यसको
परिणय।
शुभ विवाह
जेनी साम्पाङ र विशाल, विशाल के?
राई।
विशाल राई। सेवा नमस्कार। 2080 माघ 21 गते। किन फेरि थप्नुपर्ने भयो?
होइन, यता फेरि यो बक्स जस्तो बनाऊ, पिल्लर जस्तो, चार पाटे जस्तो।
ए
यहाँ त टिङरिङ्ग मात्रै भयो हेर्नु न।
अलि नसुहाएको अनुभव भयो होइन?
नसुहाएको जस्तो टिङ्ग
ल ल है साथीहरू, यो चाहिँ हाम्रो जेनी छोरीको बिहेको तामझाम चलिरहेको छ। यो चाहिँ पूर्वपट्टिको गेट हो होइन।
यता चाहिँ पुरा नाच गाना सुरु भइसकेको छ होइन। भिडियो। अनि हाम्रो दिल्लीको बा तपाईँको नाम के अरे?
बस्ने बस्ने त हौ, बस्ने।
हजुर के अरे? बस्नेत। बस्नेत अङ्कल चाहिँ यहाँनिर रोटी पोल्ने चुला गाड्दै हुनुहुन्छ। सर
उहाँको काम चाहिँ चुला बनाउने।
चुला बनाउँदै हुनुहुन्छ। ल यो चाहिँ सेलरोटी पकाउने हो यहाँ चुलामा, एउटा यहाँ अनि एउटा यहाँनिर सेलरोटी पकाउने हो यो चाहिँ।
मैदा, घिउ तताएर, तेल तताएर, पानी तताएर, सोडा त्यति लाएपछि चाहिँ हाम्रो नेपालको के हुन्छ थाहा छ?
हो,
खतरा सेलरोटी हुन्छ।
राष्ट्रिय के अरे, नेपाली राष्ट्रिय फुड भन्छ नि, होइन?
पकाउने तरिका हो यसरी यहाँ हेर्नु। ल ल चुट्टी त यसरी पकाउनु पर्छ, पकाउँदा यस्तो च्वाक्क गर्नुपर्छ।
अलिकति
हजुर यस्तो हौ जान्नु भएन हजुर। ए
उसको चाहिँ राम्रो भएछ। ए वा वा वा, फेरि गर त।
उहाँ भनेको डुनट पकाउने भनेको, हामी भनेको सेलरोटी हो नि त।
त्यसो भए त
फुपू उहाँ भनेको डुनट पकाउने, हामी भनेको सेलरोटी हो नि त।
होइन, हाम्रो भाइले पनि गर्दै हुनुहुन्छ। यो चाहिँ खतरा रहेछ क्या,
दुलोको त यसरी घुमाइँदैन नि त, यसरी दुलो तार्नुपर्छ।
यो चाहिँ मजाले घुम्छ है।
जे भने त्यो सिक्नु भएको छ नि त, हामी भनेको पहिलो
फर्स्टमा यो लाउने पिठो, चिनी, घिउ।
पिठो, चिनी, घिउ तताएर पानी,
सोडा
सक्खर छ भने हुन्छ दामी।
के भनेको
कति आएछ त? आयो कतिखेर आइपुग्यो नानी?
होइन, मेरो बहिनीको छोरीहरू त अलिक पहिला अलिकति सस्तो भएको चाहिँ अनि पनि मलाई त भर लागेन।
पानी छ कि क्या हो?
छैन छैन छैन,
ओइ
ओहो रामा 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 सत्य हुने
राम राम सत्य हुने भयो अरे।
मेरो बहिनीको छोराको
अनि के मजाले नि माथि माथि
अहिले चाहिँ छुवाई गर है।
बिन्दा हुन्छ तालुमा लगाइदिएर एकपल्ट लास्टमा जान्छ होला कपाल।
तेल हो नि, तेल लगाएपछि रोटी राम्रो हुन्छ, अरू केही चाहिँदैन।
मेरो
ए हो, अब यति लगायो नि, चिनी लगायो, के चाहिँ गर्छ त?
अब
अनि सोडा चाहिँ लाउनु पर्छ नि कान्छी।
अब त्यो पाक्न आँटेको पिठो चाहिँ
एक छेउबाट कोट्याउ,
अरे कोटाउँदाखेरि भिजो छ दिदीको ताल
एक छेउबाट, एक छेउबाट है। कोल्टी आएर, ओइ कोल्टी आएर हात जाला।
भएको त छैन कि छैन, अहिले पाकिगयो त। पाक्छ नि दिदी, रोटी फुल्छ नि।
म जान्छु हौ, तपाईँको हात
कहाँ लागिस् मुलाई?
आयो।
उता जाने।
अब यतै राखिराख्नु होला हौ।
यता कान्छी चोबा त त्यहाँ।
धमाधम हुनुहुन्छ।
धमाधम छ है यसो रोटीले सेकिएर रातो भयो रोटी जस्तै।
यताबाट दिदीले पोलेको दिनु पऱ्यो। अलि अप्ठ्यारो भयो दिदीलाई।
ठिकै छ।
धेर खरिरहेछ नि फेरि।
रोटी बिग्र
रोटी
खिर त कति राम्रो देखिरहेछ।
निकै बेर हो।
रोटी पोल्नु चाहिँ जसले जे भने पनि छेत्री बाहुनीहरू नै अलिक कडा हुन्छ क्या।
पोल्ने है ज्वाइँ कसो हो?
हो, जहाँ पनि।
ए रोटीको भिडियो सबै लगाइदिनु पर्छ है।
रोटी जस्तै रातो भइगयो नानी भन्नु कि के भन्नु होला हौ?
कान्छा ज्वाइँ।
कान्छा ज्वाइँ
म चाहिँ यहाँ ओ सेङमाको छोरा त हो, ए सेङमाको बुढा
यहाँ त्यहाँनिर साना साना बाउ।
बेलु
ए कहाँ?
जति जति उ भयो अलि भिज्दै गएछ है झन्, भिज्दै भिज्दै
हजुर।
छेत्री बाहुनको, छेत्री बाहुनीहरूको सिप है
गएछ।
होइन,
भाइ।
यो चाहिँ
जहाँ पनि रोटी पोल्ने चाहिँ प्रायः हाम्रोतिर पनि छेत्री बाहुनीहरूलाई नै लगाउँछ क्या।
यस्तै छ है हामी त।
यो कतिखेर गर्ने होला नि?
अब भोलि पर्सि म भिडियो बनाइसकेर लाउँछु नि, अनि तपाईँहरूले पनि देख्न पाउनुहुन्छ।
ल जानु यता भाइ।
ए
त्यहाँभन्दा के गर्नु ठुलो?
ओ सरी,
अलिक राम्रो बनाउने सामान यहाँ पुगेछ कि मेरो होइन यो यहाँ पुगेछ क्या केटाहरू कराइरहेको थियो।
होइन हेड मिस्त्रीको अझै सकिएको रहेछ त कटिङ। के को लागि चुल्हा बन्न थाल्यो यहाँ चाहिँ फेरि?
अब त्यो तरकारी भुट्नुको लागि
ए अँ